भएका आदरणीय महानुभाव, गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्र लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो विद्यालय बागेश्वरी मावि र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट रूपमा स्वीकार्नुहोस् न्यानो अभिवादन। म सेवा गर्छु भन्ने नाराका साथ 26औं जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस सर्कल गोष्ठीको अवसर पारेर आयोजना गरिएको यस जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म आयोजक टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। वक्तृत्वको शीर्षक रहेको छ रेडक्रस अभियान रक्तदान जीवनदान। रेडक्रस मानव सेवामा समर्पित एक पवित्र संस्था हो। सन् 1863मा महामानव ज हेनरी ड्युनाद्वारा सोल्फेरिनो युद्धका घाइते सिपाहीहरूको उद्धार गर्न भनी स्थापना भएको अन्तर्राष्ट्रिय रेडक्रस आज विश्वका 193 राष्ट्रमा स्थापना भई मानव सेवाका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। जहाँ विपद त्यहाँ रेडक्रस भन्ने मान्यतालाई आत्मसात गर्दै भूकम्प, बाढी, पहिरो, आगलागी र युद्ध जस्ता आपतकालीन समयमा मानव उद्धार र राहत सेवामा रेडक्रस अग्रपङ्क्तिमा रहेको छ। रेडक्रसले जनचेतना विस्तारका कार्यक्रम, मानवीय सहायता, पुनर्स्थापना, बालबालिका तथा महिला सशक्तिकरणका कार्यक्रम, रक्तदान अभियान जस्ता कार्यक्रमलाई विश्वभरमै अभियानका रूपमा राख्दै गइरहेछन्। विश्व रेडक्रस स्थापनाको ठिक वर्ष पछाडि नेपाल सम्वत 2020 र 19 गते नेपाल रेडक्रस सोसाइटीको स्थापना भएको थियो। यो पवित्र संस्थाले नेपालभर रक्तदान अभियानलाई दिँदै आइरहेको छ। रक्तदान मानव जीवनसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। एउटा व्यक्तिले एकपटक रक्तदान गर्नु ठुलो कुरा होइन, ठुलो कुरा त त्यो हुन्छ कि उसले गरेको रगतले कसैले नयाँ जीवन पाउँछ। यही कुरालाई मध्यनजर गर्दै विश्वभर प्रत्येक वर्ष 1 अर्ब 12 करोड युनिट रगत रक्तदान मार्फत सङ्कलन हुने गरेको छ, जसमा रेडक्रसको अग्रणी भूमिका रहेको हुन्छ। नेपाल रेडक्रस सोसाइटीले मात्र वार्षिक रूपमा 2.5 लाख युनिटसम्म रगत सङ्कलन गर्ने गर्दछ। रक्तदान अभियान स्वस्थ व्यक्तिले केही रगत गरेर सङ्कटग्रस्त व्यक्तिको ज्यान बचाउने महान अभियान हो। कुनै गम्भीर रोग नभएको, सामान्यतया 50 केजी तौल भएको, कम्तीमा पनि 18 वर्ष र बढीमा 60 वर्ष उमेरभित्रका व्यक्तिहरूले रक्तदान कार्यक्रममा सहभागी हुन पाउँछन्। हामीले दान गरेको एक थोपा रगतले अपरेसन गरेका बिरामी, सुत्केरी, गर्भवती महिलाको ज्यान बचाउन सक्छ। नियमित रूपमा रगत दिनुपर्ने दीर्घ रोगी, कुपोषणका बिरामीको ज्यान बचाउन र भूकम्प, बाढी, पहिरो, आगलागीमा परेका मानिसहरूको ज्यान पनि रगतको आवश्यक हुन्छ। रक्तदान जीवनदान भएकाले रेडक्रसले समय समयमा रक्तदान शिविरहरू सञ्चालन गर्दै आएका हुन्छन्। यस्ता विद्या, कलेज तथा गैर सरकारी संस्थाहरूमा सञ्चालन गर्छ। यसको मुख्य उद्देश्य भनेको स्वस्थ व्यक्तिलाई रक्तदान प्रोत्साहित गर्नु र स्वस्थ व्यक्तिको बचाउनु हो। अनि हाम्रो मुलुकले पनि रक्तदान रहेका रक्तदान शरीर कमजोर हुन्छ, शरीरमा रगत हुन्छ, बेहोस र स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ भनेर अझै पनि रक्तदान हुँदैन भन्ने विश्वास समाज रुमलिएको छ। वास्तवमा रक्तदान गर्दा कुनै शारीरिक मानसिक समस्या मानवीय सेवामा प्रत्यक्ष सहभागी भइने भएकाले रक्तदान जीवनदान हो। जुन यो रगत बन्ने प्रक्रिया छ, यो हाम्रो जीवनमा निरन्तर चलिरहेको हुन्छ। हाम्रो शरीरमा रगत निरन्तर बनिरहेको हुन्छ र निश्चित समयपछि यसको आयु समाप्त हुन्छ र यो त्यसै खेर गइरहेका हुन्छन्। यदि तपाईँ स्वस्थ हुनुहुन्छ र रक्तदान गर्नका लागि सक्षम हुनुहुन्छ भने रक्तदान गर्नु पुण्यको काम हो। धार्मिक स्थलहरूमा गएर हामीले लाखौँ दान गरेर धर्म कमाइँदैन, बरु रक्तदान गर्न सक्यौँ भने त्यो पुण्यको कार्य हुनेछ। त्यसकारण रक्तदान अभियानलाई सफल बनाउन हामी सबैले रक्तदान गर्नुपर्छ र अरूलाई पनि यो कार्यमा प्रोत्साहित गर्नुपर्छ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल फागुन 16 गतेका दिन यस 26औं जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस सर्कल गोष्ठी अवसर पारेर बितुर युवा रेडक्रस सर्कलको आयोजनामा रेडक्रस अभियान रक्तदान जीवनदान भन्ने शीर्षकको वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, सामान्य तथा निष्पक्ष रूपमा निर्णय गर्न आसीन निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट प्रतिस्पर्धा गर्न पाल्नुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्णमा म श्री पञ्चलिङ्गे मावि किस्पाङ 3 गाउँलेबाट सहभागी सिलु तामाङको तर्फबाट सबैमा न्यानो न्यानो नमस्कार। जहाँ दुःख त्यहाँ रेडक्रस भने चाहिँ विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यले स्विजरल्यान्डका नागरिक महामानव ज हेनरी ड्युनाले विश्वकै सबैभन्दा ठुलो परोपकारी संस्था अन्तर्राष्ट्रिय रेडक्रसको स्थापना गर्नुभएको हो। रक्तदान गरौँ र अरूको अमूल्य मानवीय कार्यमा सबै जोडिनु हुन आग्रह गर्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
समितिका अध्यक्ष श्री रामशरण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको समापन समारोहमा प्रमुख अतिथिको आसन ग्रहणको लागि प्रमुख जिल्ला अधिकारी श्री रामकृष्ण अधिकारी सरज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहणको लागि जिल्ला प्रहरी प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि श्री सशस्त्र प्रहरी प्रमुखज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका सभापति श्री हरिश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका उपसभापति श्री सुशीला चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि उपसभापति निर्धन प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका मन्त्री उद्धव शर्मा रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा कोषाध्यक्ष नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका नमराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उपमन्त्री प्रेम प्रसाद रिमालज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझ विशेष अतिथि जिल्ला प्रहरी प्रमुख आइसक्नु भएको छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सर हार्दिक welcome. अतिथिको आसन ग्रहणको क्रममा उपकोषाध्यक्ष क्षेत्रबहादुर तमाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्री रमेश गिरी जिल्ला सदस्य एवं संयोजक जुनियर युवा रेडक्रस उपसमितिका सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्यहरू राजकुमार भट्टराईलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य विनोद पाठकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सदस्य शङ्कर अमात्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्नको लागि सदस्य केशव कुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि ज्ञानेन्द्र गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि सदस्य रूपबहादुर तमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य सुशीला श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य निर्मला पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य पार्वती भट्ट हुमागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक गर्दछु। अतिथिको आसन नम्बर विद्युत नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिने क्रममा श्री हरिप्रसाद प्याकुरेल सल्लाहकार सदस्य नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्लाका सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा सहभागी विभिन्न विद्यालयबाट पाल्नुहुने प्रधान अध्यापकज्यूहरू, जुनियर समरस्यज्यू, शिक्षक नायक, शिक्षक प्रतिनिधि, शिक्षक मित्रहरू, यस गोष्ठीका आकर्षक प्यारा प्यारा भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री समुद्र अधिकारी, कार्यालय प्रमुख, नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका हाकिम प्रमुखलाई ज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हँसाइहाल्ने, हँसाइहाल्ने फड्काउने भन्छ।
सम्पूर्ण कर्मचारी साथीहरू, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका साथीहरूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भाइ छन्,
कार्यक्रममा सहभागी सम्पूर्ण सञ्चारकर्मी, रेडक्रस कर्मी, रेडक्रस प्रेमी, कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने संस्थाका प्रमुख एवं प्रतिनिधिहरूलाई एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई बढी माया मान्छ। अहिले बा दिदी भिनाजुलाई घर परिवार दिदी भिनाजु सल्लाह दिँदा के पनि गर्दैन घर व्यवहार। भिनाजुले सल्लाह दिनु।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी मैले कार्यक्रम अगाडि बढाउँदै यस कार्य समापन कार्यक्रममा स्वागत मन्तव्य र कार्यक्रमको बारे जानकारी गराइदिनु हुनको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सदस्य एवं संयोजक जुनियर युवा रेडक्रस समितिका रमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सरलाई। 26औं जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठी समापन समारोहका सभापतिज्यू, आज यस समापन कार्यक्रमका प्रमुख अतिथि एवं नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीज्यू, नेपाल रेडक्रस सोसाइटी नुवाकोटका सभापतिज्यू, जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू, सशस्त्र प्रहरी बलका कार्यालय प्रमुखज्यू, रेडक्रस नुवाकोटका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जुनियर रेडक्रस युवा उपसमितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक कार्यक्रम वास्तवमै सम्पन्न भएको छ, समापनतिर जाँदैछौँ। यस कार्यक्रममा यहाँहरूको सबभन्दा ठुलो कुरो भनेको यहाँहरूको सहभागिता हो। यो सहभागी हुनु नै आफैमा कार्यक्रम सफल हो। यहाँहरूले चाहिँ यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि यहाँहरूको भूमिकाप्रति म आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यसै गरी तपाईँ तमाम रेडक्रसकर्मी मित्रहरूले साथ र सहयोग दिनुहुन्छ भन्ने विश्वास मैले लिएको छु र यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि आउनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यूहरू लगायत यहाँ सम्पूर्ण व्यक्तिहरूलाई समापन समारोहमा स्वागत गर्दै यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो स्वागत मन्तव्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद रमेश सर। अब हाम्रो कार्यक्रम छ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अध्यक्षज्यूहरूबाट हेनरी ड्युनाको फोटोमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब मन्तव्यको क्रम मैले अगाडि बढाएँ। जिल्ला शाखाको गतिविधिको बारेमा प्रकाश पारिदिनुको लागि नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका मन्त्री उद्धव शर्मा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गजेन्द्र सरलाई। 26औं जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस सर्कल गोष्ठी अब समापन समारोहका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि सशस्त्र प्रहरी बल 19 नम्बर कुलमा नुवाकोटका कार्यालय प्रमुखज्यू, नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका सभापतिज्यू, उपसभापतिज्यू लगायत पदाधिकारी
कार्यक्रम लामो जस्तो छ, म चाहिँ निस्किँदैछु सर।
निस्किने खाना चाहिँ खाएर पछि
तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक नायक, विद्यार्थी भाइ बहिनीहरू, यस
कतिखेर सकिने हो यो?
अब
आयोजक महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन
अझै लाग्लै जस्तो छ।
लामो त लामो नै हुन्छ,
समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू,
अब यिनीहरूलाई पक्कै बोल्न दिन्छ होला, बोल्न दिन्छ होला।
100%
विद्यालयका प्रधानाध्यापकज्यू
बोल्न दिन्छ यिनीहरूलाई।
रिजल्ट अनाउन्स गर्दै हिँडिहाल्थ्यौँ है।
लगायत सम्पूर्ण शिक्षक मित्रहरूमा म
त्यहाँ सिडिओलाई पक्कै बोल्न दिन्छ।
त्यत्रो मान्छे आएको छ, प्रहरी निरीक्षक जत्रो मान्छे आएको छ, महानिरीक्षक,
नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय रेडक्रसको अभिवादन टक्राउँदछु।
त्यो भयो। अर्को सिडिओ कार्यालयको जिल्ला शिक्षा अधिकारी के सिडिओ कार्यालयका सिडिओ आएको छ होइन, त्यो भएपछि त
स्वीकार्नुहोस्, जय रेडक्रस। हिजो पनि मैले धेरै कुराहरू गरेँ, जिल्ला शाखाको लगभग गतिविधिको बारेमा
इन्सपेक्टर डिएसपी सब बोलाएर रहेछ। डिएसपी हुन्छ अरे।
जिल्ला शिक्षा जिल्ला प्रहरी निरीक्षक हो डिएसपी।
यहाँहरूलाई प्रस्ट्याइसकेको छु र फेरि पुनः एकपटक म यहाँहरूलाई यो अभियानमा जोडिनु भएकोमा रेडक्रस जस्तो पवित्र संस्थामा हिजो धेरै वक्ताहरूले, हिजोको प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत यसै विद्यालयका प्रधान अध्यापकज्यूले पनि धेरै कुराहरू गर्नुभएको छ रेडक्रसको बारेमा।
ए हो।
तपाईँहरू यो महासागरमा जोडिनु भएको छ, यो पवित्र चाहिँ उसमा जोडिनु भएको छ। यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत र बधाई पनि दिन चाहन्छु। र वक्तृत्व कलामा चाहिँ सबै भाइ बहिनीहरूको कला यहाँहरूले बोल्नुभएको कुरा सुन्ने अवसर त हामीलाई जुरेन। हामी प्रभातफेरी कार्यक्रममा पनि सहभागी हुनु।
समारोहमा छौँ। समापन समारोहका सभापतिको आसन ग्रहण गरिरहनुभएका यो हाम्रो महेन्द्र मावि विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुखज्यू, त्यस्तै यस कार्यक्रमका विशिष्ट अतिथि सशस्त्र प्रहरी कार्यालयका प्रहरी प्रमुखज्यू, त्यस्तै गरेर महेन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय टिका सर, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका उपसभापतिज्यू, मन्त्रीज्यू, कोषाध्यक्षज्यू, उपमन्त्रीज्यू र सदस्यज्यूहरू, साथै जिल्ला शाखाबाट पाल्नुभएका उपशाखाबाट पाल्नुभएका उपशाखाका सभापतिज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका शिक्षक नायकज्यूहरू र आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म जय रेडक्रस भन्न चाहन्छु। र म आज हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको, प्रमुख अतिथिज्यूको अति व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ। म धेरै समय बोल्न चाहदिनँ, छोटकरीमा बोल्न चाहन्छु। र सर्वप्रथम हाम्रो कार्यक्रमलाई व्यस्त समयको बावजुद पनि समय दिनुभएकोमा म आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले चाहिँ यो 26औँ जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस सर्कल गोष्ठीको हामी समापन समारोहमा छौँ। र नेपाल रेडक्रस सोसाइटी र यसको अभियान भनेको यो चाहिँ हामी नेपाल रेडक्रस सोसाइटी नेपालमा एउटा परोपकारी संस्थाको रूपमा दर्ता भएर हामी मानवीय सेवाको काम गरिरहेका छौँ। र हाम्रो यस संस्थाको मुख्य उद्देश्य भनेको सरकारको सहयोगीको रूपमा काम गर्ने र कुनै पनि मानिसलाई यदि विपद परेको छ, दुःख परेको छ भने उहाँहरूलाई दुःखमा साथ दिने र उहाँहरूको दुःखलाई कम गर्ने यो संस्थाको उद्देश्य रहेको छ। यो एउटा अन्तर्राष्ट्रिय मानवीय परोपकारी संस्था हो र हामी जति अहिलेको भाइ बहिनीहरू रेडक्रस अभियानमा जोडिनु भएको छ, म उहाँहरू सबैलाई पुनः रेडक्रस अभियानमा आबद्ध हुनुभएकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हामीले नुवाकोट जिल्लाको कुरा गर्दाखेरि हामी नुवाकोट जिल्लामा 23वटा उपशाखा, 100भन्दा बढी ठाउँमा जुनियर युवा रेडक्रस सर्कल, समुदायमा 5 ठाउँमा युवा रेडक्रस सर्कल र 300भन्दा बढी तालिम प्राप्त भोलिन्टियर मार्फत हामीले सामाजिक सेवाको कामहरू गर्दै आइरहेका छौँ। र हामीले नुवाकोट जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन मानेर विपदमा पनि हामीले काम गर्दै आइरहेका छौँ। यो यहाँहरूलाई अवगत नै छ। नुवाकोट जिल्लामा हामीले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोट मार्फत कुनै पनि मानिसलाई यो विभिन्न विभिन्न यो विपत्तिहरूमा, विभिन्न आगलागी, बाढी पहिरोमा जसको घरबार विहीन भएको छ, उहाँहरूले हामीले चाहिँ गैर खाद्य राहत सामग्री पनि वितरण गर्दै आइरहेका छौँ। र त्यसमा त्यो चाहिँ अहिलेको वर्ष हामीले चाहिँ लगभग लगभग गैर खाद्य राहत सामग्री चाहिँ 192 घरधुरीलाई वितरण गरेको छौँ। र हामीले यो एक वर्षमा गरेको कामहरूको बुलेट पनि तपाईँहरूको हात हातमा छ। त्यस्तै गरेर हामीहरूले यो स्वयंसेवक।